हर हर महादेव। आदरणीय फेसबुक तथा युट्युबका माध्यमबाट जोडिनुभएका सम्पूर्ण सज्जन वृन्दहरू, यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान पुरुषोत्तमसँग यही कामना प्रार्थना गर्दै मलमासको यो पावन र पवित्र समयमा छौँ। हिन्दू सनातन धर्ममा यो महिनाको विशिष्ट र अलौकिक महिमा रहेको छ। जसरी भगवान कृष्णले आफ्नो नाम स्वयं मलमासलाई दिएर यस महिनालाई पुरुषोत्तम मास भनेर धन्य तुल्याउनु भयो, त्यसरी नै यो महिना पनि हामी मानव जातिका लागि आफ्नो जीवनलाई सुधार्ने अथवा पुनरावलोकन गर्ने एउटा सुनौलो अवसरको रूपमा हामीले मान्न सक्छौँ, हेर्न सक्छौँ। हामी भौतिक दौडधुपमा त व्यस्तताका बीच बाँचिरहेका छौँ। हाम्रा नैतिकता, मूल्य र मान्यताहरू दिनानुदिन हराउँदै गइरहेका छन्। यस महिनालाई हामीले यही कुराको सोच्न र सचेत गराउनका लागि पनि अथवा घचघचाउनका लागि पनि यो महिना आएको जस्तो लाग्छ मलाई। पुरुषोत्तम मासको महिनामा व्रत बस्नु, कथा सुन्नु मात्र नभएर यसको वास्तविक सन्देश हाम्रो आचरण र व्यवहारमा पवित्रता ल्याउनु हो। कसैको कुबल नचिताउनु, बोलीमा मधुरता राख्नु, सत्यको मार्गमा हिँड्नु र दीन दुखीलाई आफ्नो सहयोग सहयोग गर्नु यस महिनाको वास्तविक पूजा मान्नुपर्छ। जबसम्म हाम्रो मनमा करुणा र व्यवहारमा नैतिकता हुँदैन, तबसम्म बाहिरी कर्मकाण्डले मात्र ईश्वर प्रसन्न हुन सक्दै सक्नुहुन्न। त्यसैले यस पावन महिनामा हामीले आफ्नो भित्री कलुषता, अहङ्कारलाई त्याग्ने सङ्कल्प अनिवार्य रूपमा गर्नै पर्छ। यही पावन महिमालाई आत्मसात गर्दै आज म हजुरको साथमा नित्य निरन्तर रूपमा जसरी मैले पाठ श्रवण गराउँदै आइरहेको छु, त्यसरी नै यहाँहरूका सामु पुरुषोत्तम महात्म्यको 24औं अध्यायको पाठ पारायण गर्न गइरहेको छु। आउनुहोस्, यस अध्यायको प्रसङ्गमा निकै मार्मिक र गम्भीर कुराहरू बताइएको छ। विशेष गरी भगवान नारायण र नारदजीको संवाद मार्फत सङ्कष्ट निवारण, पूर्वजन्मका कर्महरूको फल र पुरुषोत्तम व्रतको नियमको निरन्तरताका बारेमा यहाँ चर्चा गरिएको छ यो अध्यायमा। अनि मानिसले जतिसुकै दुःख कष्ट भोग्नु परे पनि यदि उसले भगवान पुरुषोत्तमको शरण लिएर सत्कर्म गर्छ भने उसका सारा पापहरू सबै भस्मीभूत भएर गएका हुन्छन्, कष्टहरू दूर भएर गएका हुन्छन्। आउनुहोस्, मनलाई एकाग्र बनाउँदै, हृदयमा भक्तिभावको बिउ रोप्दै, ओठमा सत्यको सङ्कल्प बोकेर आजको यस 24 अध्यायको दिव्य पाठ श्रवण गरौँ। आफ्नो जीवनलाई धन्य बनाऊ। कर्णपुटबाट यी भगवानका गुणानुवादहरू पान गरौँ। एकैछिन भगवानका निमित्त यो मनलाई स्थिर गराएर यी गुणानुवाद श्रवण गर्दै हामी धन्य धन्य बनौँ। आउनुहोस्, करबद्ध बनेर हातमा फुल लिएर भगवानको दिव्य मूर्तिलाई हृदयमा राखेर अगाडि बढौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। श्री कृष्णचन्द्र भगवान को, पुराण पुरुषोत्तम भगवान को। मणिग्रीव उवाच। चमत्कारपुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिन कदाचित् दैवयोगेन दुर्बुद्धि समपद्यतः। निधर्म परित्याग कृता मे दुष्टबुद्धिनां परस्त्री सेवनं नित्य अपेयं पीयते स्मः। चौर्य हिंसा परास्ताहं परित्यक्त स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यत्किञ्चित् गृहीतं बन्धुभिर्धनं एवं तिरस्कृतः सर्वैर्वनवासमचीकरम् कृत्वा जीववदं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनः। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यात सपत्नीको महामुने। उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। येन मे तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात्। अतुलं वैभवं लब्ध्वा विचराति यथा सुखम्। उग्रदेव उवाच कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम। अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतं। विना व्रतैर्विना तीर्थैर्विना दानैरयत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति समास श्रीपुरुषोत्तम। भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तम तुष्टये। तेन ते तीव्रदारिद्र्यं तमूलं नाशमेष्यति। तिलतैलेन कर्तव्य सर्पिषा वैभवे सति। तयोर्मध्ये न किञ्चित् ते कानेन वसतोऽधुना। अङ्गुदीजेन ते तैलेन दीपकार्यस्त्वया नग। यावन्मासं सनियमं मणिग्रीवस्त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सपत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। अयमेवोपदेशस्तु सपत्नीकाय मे कृत। त्वदातिथ्य प्रसन्नेन मया निगम निश्चितः। अवैधं दीपदानमि रमावृत्तिकरं नृणां। विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तम दीपस्य कलं नार्हन्ति षोडशीं। तीर्थानि सकलान्येव शस्त्राणि सकलानि च पुरुषोत्तम दीपस्य कलं नार्हन्ति षोडशीं। कलं नार्हन्ति षोडशीं। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। कृच्छा चान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यास गया श्राद्धं गोमती तटसेवनं पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। उपराग्रसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। कुर्वादि क्षेत्रवर्याणि दण्डकादिवनानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। एतद्गुह्यतमं स्वस्य नाख्येयं यस्य कस्यचित् धनधान्य पशु भ्राता पुत्र पौत्र यशस्करं वन्द्या वन्द्यत्व समनमवैधव्यकरं त्रियं राज्यदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणां। कन्या विन्देत भर्तारं गुणिनं चिरजीविनं कान्तार्थी लभते कान्तां सुशीलां च पतिव्रतां। विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुखं कोशकामो लभेत् कोशं मोक्षादि मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामी तं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नत तस्मात् दीपकर्तव्यो मासे श्री पुरुषोत्तमे। एतदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं स्वस्तिस्तेस्तु गमिष्यामि सन्तुष्ट सेवया तव। अगस्त्य उवाच इत्युक्त्वा विप्रप्रवयोऽसौ प्रयागं सञ्जगामः। द्विभुजमुरलीहस्तं मनसा श्रीहरिं स्मरन् अनुग्रतोऽग्रदेवत्तं कियन्मासं निजाश्रमात् पुनराब्रवतुर्नत्वा दम्पती हृष्टमानसौ। आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तम मानसौ निन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमान् आगत पुरुषोत्तमं तौ तस्मै चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। इङ्गुदीजेन तैलेन दैवैभवार्थमतीन्द्रितौ एवं तयोतिकृतवतोर्जगाम पुरुषोत्तम। उग्रदेव प्रसादेन विनिर्धूत मनोमलौ। कालस्य वशमापन्नौ पुनरपुरन्दर पुरीं गतौ। तत्रत्यं गो भोगमासाद्य पृथिवीं भारताजिरे। उग्रदेव प्रसादेन वरं जनुरवापतुः। वीरबाहुसुतस्तप्तं च चित्रबाहुरिति श्रुतं। पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसा परायणः। मृगहिंसा परायणः। इयं चन्द्रकला नाम्नि महिषी याधुना तव सुन्दरेति समाख्याता निर्जन्ये पुनर्जनुषितेऽङ्गना। पातिव्रतेन धर्मेण तवाद्याङ्गार्धहारिणी पतिव्रता हि या नारी पति पुण्यार्धभागिनी कृतेन दीपदानेन मासि श्री पुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमकण्टकं किं पुनः सर्पिषा दीपं तिलतैलेन वा पुनः य करोति हखण्डं वै मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम दीपस्य फलमेतन्न संशय किं पुनः सोपवासाद्यै चरतः पुरुषोत्तमं। वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूपं कलशोद्भवो मुनिं सकृतिं समधिगम्य तत्कृताम् अक्षयाशिषमुदीर्य निर्ययौ अक्षयाशिषमूर्धीय निर्ययौ। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण संवादोपाख्याने दीपनाम दीपदाना आख्यात्मकथनं नाम चतुर्विंशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान को, पुराण पुरुषोत्तम भगवान को, यज्ञ पुरुष भगवान को, लंबोदर भगवान को। नमः शिवाय। हरि ओम। यहाँहरूको मन प्रसन्नता रहोस्, ओठमा मुस्कान छाइरहोस्, भगवानको कृपा यहाँहरू उपर बर्सिरहोस्। यदि भिडियो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने फलो गर्न, सेयर गर्न बिर्सनुहोला। भगवानको कृपा यहाँहरूमाथि परिरहनेछ। हरि ओम तत्सत, हरि ओम तत्सत।